थिए र अरू मानिसहरूले पनि उहाँनिरै बसे। सायद उनीहरूकोमा डुङ्गा थिएन होला कि त उनीहरूले जाने इच्छा गरेन होला, तर येशू ख्रीष्टले चेलाहरूलाई लगेर पारिपट्टि जानुभयो र पारिपट्टि जाँदाखेरि चाहिँ त्यहाँनिर येशू ख्रीष्ट एउटा डुङ्गामा, चेलाहरूको डुङ्गामा कुनामा गएर सुत्नु भएको थियो। उहाँ मनुष्य पनि 100% मानिस पनि भएको कारणले थाक्नुभयो होला, सुत्नुभयो होला। त्यहाँनिर आँधी बेहरीहरू आए। यहाँनिर हामी तिनवटा प्रकारको जीवनमा आए तापनि प्रभु हाम्रो साथमा हुनुहुन्छ। आमेन। परमेश्वरले भन्नुभएको छ, तिमी आगोबाट भएर जाँदाखेरि पनि म त्यहाँ हुनेछु, तिमी पानीबाट भएर जाँदाखेरि पनि म त्यहाँ हुनेछु, तिमी नडराउ, किनभने तिम्रो परमेश्वर म तिम्रो साथमा छु। जुन चाहिँ परमेश्वर तपाईँ र मेरो साथमा छ, हामी परिस्थितिसित किन डराउने, हामी गरिबीसित किन डराउने, हामी अपुगसित किन डराउने, हामी कोरोनासित किन डराउने? परमेश्वर हाम्रो साथमा छ भनेदेखलाई हामीलाई कुनै कुरोले पनि नष्ट गर्नु सक्दैन, कुनै कुरोले पनि तपाईँ र मलाई हानि गर्नु सक्दैन। त्यो परमेश्वर हाम्रो साथमा छ र हामीमा विश्वास छ भनेदेखलाई परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। तपाईँ र मेरो परमेश्वर चाहिँ त्यत्रै नै छ जत्रो तपाईँले मैले बनाउनु। म सधैँ भन्ने चाह गर्ने गर्छु, तपाईँ र मेरो परमेश्वर चाहिँ त्यत्रो नै छ जत्रो हामीले बनाउँछौँ। उदाहरण दिनुहोस्, तपाईँलाई आइतबारको दिन चर्च आउनु आँट्दाखेरि तपाईँलाई टाउको दुखेको जस्तो भयो, रिङ्गाटा चलेको जस्तो भयो, आज त सक्दिनँ थियो भन्ने भयो भनेदेखलाई अब तपाईँ र निर्भर छ तपाईँको परमेश्वर कत्रो तपाईँले पाउनुहुन्छ। ए आज म बिमार हुने रहेछु भनेर तपाईँ घर बस्नुभयो भने तपाईँको परमेश्वर तपाईँलाई डोलो र रिङ्गाटा चल्नुबाट निको गर्नु नसक्ने परमेश्वर हुन्छ। तर तपाईँले होइन हौ, आजको दिन पवित्र दिन हो, परमेश्वर मेरो साथमा छ, परमेश्वरले मलाई निको गर्छ भनेर जब तपाईँ विश्वाससित हिँड्नुहुन्छ, तपाईँको विश्वास मुताबिक तपाईँलाई हरेक बिमारबाट निको गर्ने परमेश्वर हुन्छ। त्यसकारण तपाईँले परमेश्वरलाई जीवनमा ठुलो बनाउनु सिक्नुहोस्। तपाईँले आफ्नो जीवनमा परमेश्वरलाई ठुलो परमेश्वर बनाउनु थाल्नुहोस्, किनभने धेरैजना विश्वासीहरूले परमेश्वरलाई सीमित सानो परमेश्वर बनाइरहेको छ। उनीहरूमा सानो कुरोको पनि विश्वास परमेश्वरप्रति छैन। परमेश्वरमा हामीले जब विश्वास गर्छौँ भनेलाई हामी ठुलो ठुलो कुरोको लागि विश्वास गर्नुपर्छ, किनभनेलाई हाम्रो विश्वास अनुसार परमेश्वरले काम गर्नुहुन्छ। कोरोना सिलगढीमा फैलिरहेको छ, तर हामी घरमा सुरक्षित बस्छौँ, त्यो पनि राम्रै कुरो हो। तर के बाइबलले के भन्छ भजन सङ्ग्रह 127:1 यदि परमेश्वरले नै सहरलाई सुरक्षा दिएन भने पालेहरूले व्यर्थमा सुरक्षा गर्छ। यदि परमेश्वरले नै तपाईँ र मलाई सुरक्षा दिएन भनेलाई हामी व्यर्थको सुरक्षित थोकहरूलाई हामीले अप्नाइराखेको हुन्छौँ। हाम्रो सुरक्षा परमेश्वरमा छ। तपाईँ र मेरो चङ्गाई परमेश्वरमा छ। यसकारण हाम्रो जीवनमा प्रथम स्थान तपाईँ र मैले परमेश्वरलाई दिनुपर्छ। तपाईँ आइतबार परमेश्वरलाई विश्वास गरेर चर्चमा आउनुहोस्, परमेश्वरले तपाईँलाई त्यो कुरोहरूबाट छुटकारा दिन्छ। तपाईँ विश्वास गरेर आइतबारको दिन बोल्ड भएर साहसी भएर परमेश्वरको आज्ञा मान्दै पवित्र घरमा आउनुहोस्, तपाईँलाई संसारको कुनै हुडी मार्कीहरूले पनि नष्ट गर्नु सक्ने छैन। किनभने तपाईँ त्यो रोगहरूभन्दा ठुलो चाहिँ तपाईँको जीवनमा परमेश्वरलाई तपाईँले बनाउनु भएको हुन्छ। जब तपाईँले आफ्नो जीवनमा परमेश्वरलाई ठुलो बनाउनुहुन्छ, संसारको कुनै पनि कुरोहरूले त्यसमाथि विजय पाउने छैन, किनभने हाम्रो परमेश्वर चाहिँ सबैमाथि विजय भएको परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनमा धेरै कठिनाइहरू आउँछ, धेरै अब्स्टिकल्सहरू आउँछ, शैतानले हामीलाई धेरै बाधाहरू दिन्छ, हामीलाई अघि सर्न दिँदैन र हामी त्यही कुरोमा चुकेर हाम्रो जीवनमा हामी अघि बढ्न सक्दैनौँ। हामी 5 वर्ष अगाडि जे थियौँ आज पनि त्यही भएर बसेका हुन्छौँ। हामी 10 वर्ष अगाडि प्रभुलाई पाएको त्यो जीवन र आजको जीवनमा हामी जहाँ छौँ त्यही छौँ। चर्च आयो, वचन सुन्यो, वर्सिपमा भाग लियो, घर गयो, त्यही नै घरमा यसो फुर्सद भएको बेलामा अलिअलि बिमार भयो भनेलाई, अलिअलि खोकी मार्की लागेको जस्तो भयो भने कोरोना हो कि भनेर एकछिन बाइबल पढ्यो, प्रार्थना गर्यो, त्यही जीवन हामी जिइरहेको हुन्छौँ। तर हामी आत्मिक क्षेत्रमा अघि बढ्नुपर्छ प्रियहरू। परमेश्वरले तपाईँ र मलाई त्यत्तिकै बोलाउनु भएको होइन। तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको। तपाईँ र मैले परमेश्वरलाई रोजेनौँ, उहाँले तपाईँलाई रोज्नुभयो, मलाई रोज्नुभयो। तपाईँ र मैले परमेश्वरलाई चुनेनौँ, तर तपाईँ र मलाई परमेश्वरले चुन्नुभयो। किन भन्नेलाई परमेश्वरको उद्देश्य तपाईँ र मेरो जीवनमा छ। तपाईँ चाहे अल्गी हुनुहोस्, चाहे तपाईँ पुड्की हुनुहोस्, तपाईँ म जस्तो भुँडे हुनुहोस्, तपाईँ काले हुनुहोस् या कार गोरी हुनुहोस्, त्यो रङ परमेश्वरलाई मतलब छैन। परमेश्वरले चाहिँ तपाईँको हृदयको चाहतलाई हेरिरहनु भएको छ। यदि तपाईँले मलाई यो दिल मागे म जस्तो भएर नि अझै पनि म केही कुरो गर्न चाहन्छु प्रभु मेरो परमेश्वरको लागि, म जहाँ छु त्यहाँ म कम्फर्टेबल छु, तर म अघि बढ्न चाहन्छु भने तपाईँ जब अघि सर्न चाहनुहुन्छ, यीशु ख्रीष्टले ढुङ्गामा सुते झैँ परमेश्वर तपाईँसित पनि हुनुहुन्छ।
परमेश्वरले जे भन्छ त्यो सृष्टिले मान्नुपर्छ, किनभने परमेश्वर नै सृष्टिकर्ता हुनुहुन्छ र तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ साधारण परमेश्वर होइन, असाधारण परमेश्वर हुनुहुन्छ। त्यसकारण तपाईँ र मैले विश्वास गर्नुपर्छ, मेरो जीवनको मोडहरूमा प्रभुको लागि म केही गर्छु, अघि बढ्छु भनेर जब हामी पाइलाहरू चल्छौँ, हाम्रो जीवनमा आँधी बेरीहरू ल्याउँछ। तर त्यो आँधी बेरीमा पनि तपाईँ र मैले सङ्कल्प गर्नुपर्छ, विश्वास गर्नुपर्छ कि यसलाई सामना गर्ने परमेश्वर मेरो साथमा हुनुहुन्छ। जब हामी त्यो सोचेर हामी अघि बढ्छौँ, हाम्रो जीवनमा विजयहरू हामी पाउँदै जान्छौँ, हाम्रो जीवनमा हामी विजय पाउँदै जान्छौँ र हामी जुन चाहिँ स्तरमा अहिले छौँ त्यही स्तरमा होइन, हामी अर्को स्तरमा पुगिरहेको हुन्छ। प्रियहरू, तपाईँ र मैले सङ्कल्प गर्नु पर्यो, म जहाँ छु त्यही बस्दिनँ, अघि बढ्छु। तपाईँले भन्नु पर्यो, अहिलेसम्म मैले दशांश दिएको थिइनँ, यो महिनादेखि म दिन्छु। आमेन। मेरो छेउको साथीले दशांश दियोस् कि नदियोस् तर म दिन्छु भन्ने सङ्कल्प गर्नुपर्छ। तपाईँले भन्नुपर्छ, मेरो बुढीले बेलुका सुत्दाखेरि 1 घन्टा प्रार्थना गरोस् कि नगरोस्, तर म बेलुका सुत्नु अगाडि 1 घन्टा प्रार्थना गर्छु। तपाईँले भन्नुपर्छ, मेरो बुढाले बिहान उठेर बाइबल पढोस् कि नपढोस्, तर म बिहान उठेर परमेश्वरसित व्यक्तिगत समय बिताउँछु। तपाईँले भन्नुपर्छ, मेरो छेउको साथीले प्रार्थनामा मण्डलीको कामहरूमा भाग लियोस् कि नलियोस्, तर म हृदयबाट मण्डलीको सबै प्रार्थनाहरूमा सेवाहरूमा म सहभागी हुन्छु भनेर जब तपाईँले निर्णय लिनुहुन्छ, त्यसको मतलब तपाईँ डुङ्गामा चढेर पारी जाँदै हुनुहुन्छ। तपाईँले अब त्यो पाइलाहरू चाहिँ तपाईँले चल्नुपर्छ। जब तपाईँले निर्णय गर्नुहुन्छ, तपाईँ डुङ्गामा चढेर पारी गइरहनु भएको हुन्छ। जब तपाईँ पारी जानुहुन्छ, त्यहाँनिर 5 अध्यायमा हेऱ्यो भनेदेखलाई जब यीशु ख्रीष्ट र चेलाहरू पारी पुगे नि, त्यहाँनिर त अचम्म प्रकारको भएको छ। त्यहाँनिर एउटा मान्छे थियो, धेरै सालदेखि भूतले ग्रस्त भएको मान्छे थियो। म पढ्दिनँ तपाईँहरूको लागि, तपाईँहरूलाई थाहा छ यो घटना। उसलाई धेरै मानिसहरूले साङ्लोहरूले बाँध्न खोजेको, तर उसले साङ्लोहरूलाई छुट्याएर धुजाइ धुजा पारेको थियो। र ऊ मान्छे चाहिँ आफूलाई ढुङ्गाले टाउकोतिर हिर्काउँदै कराउँदै जङ्गलतिर जाने, त्यहाँनिर त्यही क्षेत्रलाई अशान्त गराउने मान्छे, डरलाग्दो मान्छे त्यहाँनिर थियो। जब यीशु ख्रीष्ट र आफ्नो चेलाहरू पारिपट्टि पुग्नुभयो, त्यो मानिसले भन्यो, हे गुरुजी, हे परमेश्वरको पुत्र, तपाईँले मेरो के सार्नुहुन्छ? म जे छु मलाई हुन दिनुहोस्। तर यीशु ख्रीष्टले उसलाई भन्नुभयो, यहाँबाट निक्लेर जा। त्यहाँनिर त्यो कहिलेदेखि सताएको, प्रब्लममा भएको मानिसले छुटकारा पाए। आमेन। जब हामी पारिपट्टि जान्छौँ, जब हामी पारिपट्टि जाने निर्णय गर्छौँ, जब हामी समस्याहरू सतावटहरूको सामना गर्दै हामी विजयी भएर परमेश्वरमा आशा गर्दै हामी पारी जान्छौँ, हाम्रो जीवनमा धेरै कष्टहरू शैतानले ल्याउँछ, दुःखहरू ल्याउँछ, रोगहरू ल्याउँछ, र पनि हामी त्यसको वास्ता नगरेर परमेश्वरलाई हेरेर विश्वास गर्दै जब हामी अघि बढ्छौँ, जब हामी पारी पुग्छौँ, त्यहाँनिर छुटकारा हुन्छ, त्यहाँ चङ्गाइ हुन्छ, त्यहाँ आश्चर्य कर्म हुन्छ। तपाईँको जीवनमा चाहिएको ब्रेक थ्रुहरू त्यहाँ तपाईँले पाउनुहुन्छ। तर तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नुभयो भनेदेखलाई त्यो ब्रेक थ्रुहरू, त्यो आशिषहरू तपाईँको लागि बाधा बनेको हुन्छ। जब यीशु ख्रीष्टहरू पारी पुगे, त्यहाँनिर कति सालदेखि भूत आत्माले ग्रस्त भएको, धेरै सताएको, शैतानले सताएको मानिस थिए, उसको छुटकारा भयो, उसले चङ्गाइ पायो। त्यो गाउँ, त्यो सहरमा मानिसहरू आत्तिएको थियो, साङ्लोहरू छुट्याउने, कराउने मान्छे, अशान्ति बनाएको मान्छेले छुटकारा पाउँदाखेरि त्यो गाउँले पनि शान्ति पाएको थियो।
परिवर्तन हुनुपर्छ। तपाईँको सोच परिवर्तन हुनुपर्छ। तपाईँको विचार र सोच परिवर्तन भएर जब तपाईँ अघि बढ्नु थाल्नुहुन्छ, हरेक कठिनाइ तकलिफ आए तापनि परमेश्वरले तपाईँलाई जोगाउँदै जमाउँदै जुन चाहिँ उद्देश्यको लागि परमेश्वरले तपाईँलाई बोलाएको छ, नियुक्त गरेको छ, त्यो पुरा गर्नुको लागि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तपाईँ एउटा साधारण मानिस हुनुहुन्न, तपाईँ असाधारण मानिस हुनुहुन्छ। किनभनेलाई संसारको पपुलेसन कति खराब छ, ती खराबमा तपाईँ एउटा परमेश्वरद्वारा बोलाइएको र चुनिएको मानिस हुनुहुन्छ। तपाईँ साधारण मानिस हुनुहुन्न। मान्छेको दृष्टिमा तपाईँले आफूलाई सानो सम्झिनुहुन्छ होला, मेरोमा त गाडी पनि छैन, बिल्डिङ पनि छैन, ब्याङ्क ब्यालेन्स पनि छैन, धेरै एजुकेसन पनि छैन भनेर आफूलाई तुच्छ ठान्नुहुन्छ होला। प्रियहरू, तपाईँ तुच्छ हुनुहुन्न। संसारको सबैभन्दा धनी सृष्टिकर्ता परमेश्वरले नाम काटेर बोलाएको व्यक्ति तपाईँ हुनुहुन्छ। तपाईँको नाम परमेश्वरको हत्केलामा लेखेको छ। तपाईँको परमेश्वरले तपाईँलाई आँखाको नानी बनाएको छ। तपाईँ साधारण मानिस हुनुहुन्न। तपाईँ मानिसको दृष्टिमा साधारण भए तापनि परमेश्वरको नजरमा उच्च हुनुहुन्छ। संसारको मानिसहरू सबै धर्मी भएर तपाईँले एउटा सानो गल्ती गरेको भए तपाईँको खातिर परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई त्यो पाप क्षमा गर्नको लागि क्रुसमा टँगाउनुहुन्थ्यो। भनेपछि तपाईँ कति बहुमूल्य हुनुहुन्छ, तपाईँ कति मूल्यवान हुनुहुन्छ। परमेश्वरले तपाईँलाई कति उच्च स्थानमा राख्नु चाहेको छ। तपाईँ र मैले त्यो चाहना गर्नुपर्छ। प्रियहरू, हामी जे थियौँ आजसम्म त्यो नहौँ, हामी वारी बस्ने नहौँ, हामी पारी बस्ने हौँ। हामी पारी जानेवाला विश्वासी बनौँ। जब हामी पारी जानको लागि चाहना गर्छौँ, परमेश्वरले तपाईँ र मेरो जीवनबाट ठुला ठुला कामहरू गर्नुहुन्छ, छुटकाराहरू गर्नु चाहनुहुन्छ र परमेश्वरले तपाईँ र मेरो जीवनबाट धेरै आशिषको कुरोहरू गर्नु चाहनुहुन्छ। र परमेश्वरले आज बिहान हामीलाई त्यही भइरहेको छ। र भनौँ, कोरोना जतिकै बढोस् चर्च आउनु छोड्दैन। आमेन। जतिकै कोरोना सिलगढीमा बढोस् म चर्च आउँछु आउँछु भन्नुहोस् त, तपाईँ अघि बढिरहेको हुनुहुन्छ। जतिकै यो महामारीमा दुःख कष्ट छ, तर म परमेश्वरलाई दशांश भेटिदिन छोड्दिनँ भनेर जब सङ्कल्प गर्नुहुन्छ, तपाईँ पारी गइरहेको हुन्छ। तपाईँले भन्नुहुन्छ, त्यो जीवनमा जस्तै दुःख तकलिफ आए तापनि म प्रभुको लागि खटिन्छु, मेहनत गर्छु, म मण्डलीको लागि मेहनत गर्छु भनेर जब तपाईँले सोच्नुहुन्छ, तपाईँ पारी गइरहनु भएको हुन्छ। जब तपाईँ पारी पुग्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनबाट ठुला ठुला काम गर्नुहुन्छ। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तो आफूलाई नसोच्नुहोस्। तपाईँ परमेश्वरको नजरमा महान हुनुहुन्छ। तपाईँ परमेश्वरको नजरमा महान हुनुहुन्छ र परमेश्वरले तपाईँमा महान योजना राखेको छ। त्यसकारण त्यो महान योजना अन्तर्गत आफूलाई त्यो विचारमा ढाल्नु, विश्वास गर्नु। परमेश्वरले तपाईँ र मेरो हृदयलाई हेर्नुहुन्छ, रूपलाई हेर्नुहुन्न। तपाईँ र मेरो पढाइलाई हेर्नुहुन्न। तपाईँ र मैले कति बिटिएस थियोलोजी पढेको छौँ कि छैनौँ ती हेर्नुहुन्न। तपाईँ र मैले बाइबलको कति ज्ञान छ ती हेर्नुहुन्न। परमेश्वरले तपाईँको हृदयमा परमेश्वरप्रति कति प्रेम छ त्यो हेर्नुहुन्छ।